पहिलोचोटि गल्ती गर्नु दुर्घटना हो, दोस्रोचोटि गल्ती दोहोर्याउनु उद्देश्य हो, तेस्रोचोटि गल्ती पुनरावृत्ति गर्नु बानी हो। गायक तथा सङ्गीतकार अल्मोडा राणा उप्रेती तेस्रो पटक गीत सङ्गीत चोरेको आरोप लागेसँगै उनले म्युजिकल चोरीको धन्दामा ह्याट्रिक गर्न पुगेका छन्। फन्टास्टिक वन्डरफुल र पानी पर्यो असिना झर्यो जस्ता गीत चोरिएको को को होला बजारमा सेलाउन नपाउँदै अल्मोडाले अनमोल केसी अभिनीत चलचित्र क्रीलाई पनि बाँकी छोडेका छैनन्। वरिष्ठ निर्माता तथा निर्देशक शम्भु प्रधानको फिल्म सम्झनामा रहेको गीत उकालीमा अघि अघि ओह्रालीमा पछि पछिलाई थोरै मात्र फेरबदल गरी क्रीमा समावेश गरिएको छ। उक्त गीत बिना अनुमति क्रीमा राखिएकोमा रुष्ट भएका निर्माता तथा निर्देशक शम्भु प्रधानले प्रहरीमा उजुरी दर्ता गराइसकेका छन्। निर्माता भुवन केसी र सुभाष गिरीले असली स्रष्टालाई सम्मान नगरेको, गीत सङ्गीत अनुमति बिना व्यावसायिक रूपमा आफ्नो चलचित्रमा प्रयोग गरेको र सर्जकलाई क्षतिपूर्ति पनि नदिएकाले प्रतिलिपि अधिकार ऐन अनुसार के कस्तो कारबाही हुनेछ त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? आधुनिक बनाउने र छिटोभन्दा छिटो हिट हुने नाउँमा अनुमति बिनै गीत सङ्गीत चोरी गर्नु कतिको जायज कुरा हो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।